Study the Bible. अब चाहिँ अलि हिजोअस्तिको भन्दा अलिकति मेरो विचारमा थोरै कम्प्लिकेटेड हुन सक्छ है। अब चाहिँ थोरै, किनभने अलिकति तपाईँहरू एटेन्टिभ अझै बढ्ता प्रार्थनाको साथमा आउने बढ्ता आउनु होला भएर मैले भनेको छु होइन अस्तिको हप्ता पनि। यसमा चाहिँ तपाईँहरूलाई यही कुराहरू, यो चाहिँ 12 लेसनको एबिसी हुँदै जान्छ। जस्तो हिजो अस्ति 5 लेसनको एबिसी गरेर हालिसकेको छ, तपाईँहरू हेर्नु होला युट्युबमा। र यो पनि अब 12 लेसनको एमा हामीहरू के भन्छौँ त भन्दाखेरि do it. प्रभु येशूले पनि भन्नुभएको छ DO do IT it. Do it भनेको के हो त भन्ने कुराहरू हामी विचार गर्छौँ। Do it भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? Just discuss.
गर।
Do it.
Do it, गर गर भने के?
गर।
डु मात्रै भनेन नि, do it, यो गर, यो गर, यो गर।
त्यो गर।
Do it भनेको कस्तो विषय हो, कस्तो शब्द हो? यसलाई विचार गरौँ न, कस्तो खालको शब्द हो, कस्तो खालको
Action word. Action word.
command. Yes, yeah, this is command.
Yeah.
यसले के भन्छ? Do it भनेपछि यसमा do it भनेर हामीले भन्ने बित्तिकै कमान्ड गरिराखेको छ। भनेपछि अब हामीले do it भन्ने बित्तिकै यस्तो कमान्डको विषय हामी पढ्दैछौँ कि त्यो कमान्ड क्रिस्चियनले एस्केप गर्न सक्दैन, अप्सन छैन। यदि म क्रिस्चियन हुँ भने do it को सिद्धान्त चाहिँ त्यो क्रिस्चियनमा लागू हुन्छ र हुनपर्छ। र तर यो विषय चाहिँ के छ भने अलि थोरै के छ भने एक्सर्साइज, घरमा एक्सर्साइज गर्नुपर्ने कुराहरू छ, अनि बाइबलहरूमा हेर्नुपर्ने कुराहरू छ। अहिले हामी धेरै बाइबलमा फोकस गरेका छैनौँ, हामी धेरै सिद्धान्त प्र्याक्टिकल कुराहरूमा छौँ। तर do it चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब बाइबलमा हामी अलिक फोकस गर्दछौँ। डु इटमा सबभन्दा पहिला म के भन्न चाहन्छु भने दोस्रो तिमोथी 3:16-17 कसैले पढिदेऊ न। 2 तिमोथी 3:16-17।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। परमेश्वरको वचन भनेको के हो त भन्दाखेरि एकदम असल वचन हो। यो वचन चाहिँ कस्तो छ भनेदेखि एकदम फाइदाजनक छ। के को लागि फाइदाजनक छ त भन्दा to teach, to rebuke, to correct, to train and to equip. परमेश्वरको वचन। त्यसकारण हामी परमेश्वरको वचनमा हामी लाग्न जरुरी छ। तर do it भन्ने बित्तिकै हामी अब के बुझ्छौँ त भन्दा DO do IT it भन्ने कुरा हामीलाई अब do इटको डी भनेको के हो? डी भनेको डिरेक्सन। डिरेक्सन, ओके। डिरेक्सन भनेको के हो त भन्दाखेरि दिशा। What is your direction? तपाईँ हाम्रो दिशा के छ? जस्तो बाइबल अध्ययन गर्दाखेरिको हाम्रो हृदयको दिशा कता छ, हृदयको डिरेक्सन कता छ? हामी बाइबल त स्टडी गर्छौँ, तर हाम्रो डिरेक्सन चाहिँ डिस्पर्स भइरहेको छ। हाम्रो डिरेक्सन चाहिँ अन्ततिर छ, ड्युटीतिर छ अथवा कतातिर छ भने हाम्रो डिरेक्सन चाहिँ प्रपरली बाइबल स्टडी गरेको बेलामा बाइबलमै हाम्रो ध्यानको डिरेक्सन हुनुपर्ने थियो, तर त्यो हुन सकेन भने हामी प्रपरली बाइबल स्टडी गर्न सक्दैनौँ। It's for sure. हामी अध्ययन बाइबल पढ्न चाहिँ पढ्छौँ। अहिलेसम्म मलाई लाग्छ धेरै क्रिस्चियनहरूले बाइबल पढ्छ मात्रै, तर not study Bible. Just they read the Bible, it's not the study. Study र रिडिङमा फरक छ। रिडिङ भनेको पत्रिका पढ्नु, किताब पढ्नु। स्टडी भनेको के हो त भन्दाखेरि त्यसमा उत्खनन गर्नु, त्यसको कुरा निकाल्नु, पत्ता लगाउनु। यो प्रकारको स्टडी चाहिँ प्राय मानिसहरूले गर्दैन, किनभने यो अलिक कठिन पनि छ र यो कठिन काम चाहिँ लिडरहरूले गर्न जरुरी छ। जोसुकै व्यक्तिले बाइबल स्टडी गर्न सक्दैन। यो कुरो त मलाई भन्दाखेरि अचम्म लाग्छ होला, ए, यो हामीले बाइबल स्टडी गरी गरिकन नेपालदेखि क्रिस्चियन भएर यहाँसम्म आइपुग्यौँ। It's not. मैले भन्न खोजेको के हो, धेरै पास्टरहरूले पनि बाइबल स्टडी गर्दैनन्, पढ्छन् मात्रै। तपाईँहरूले चाहिँ बाइबल पढ्नु भएको छ कि अध्ययन गर्नुभएको छ? प्रश्न उठ्यो।
अध्ययन गर्न सुरु गरेको छौँ।
अब अध्ययन होइन।
होइन, पढ्नु त पढ्थ्यौँ, तर हामी त्यसलाई मोर एनालाइसिस गर्न थालेको छौँ आजकल। पहिला चाहिँ सुइँ अहिले चाहिँ अनि हामी डिस्कसन गर्छौँ हामी, स्पेसली हामी चाहिँ घरमै।
ओके, अनि बाइबल पढ्नु भनेको चाहिँ एउटा कथा जस्तो लाग्छ, तर यदि बाइबल प्रपरली स्किलफुल्ली हामी अध्ययन गऱ्यौँ भने चाहिँ it's different, completely different. त्यसकारण त्यो डिफ्रेन्ट चाहिँ हामीले पत्ता नलागेसम्म हाम्रो प्रेम बाइबलमा हुँदै हुँदैन। हाम्रो प्रेम बाइबलमा भएन भने हामी प्रभुलाई राम्रो चिन्दै चिन्दैनौँ। हामीले प्रभुलाई राम्रो चिनेनौँ भने प्रभुसँग हाम्रो प्रेम बस्दै बस्दैन। कुनै एउटा केटा, तपाईँहरू त अब जवान जवानी हुन्छ, लभ म्यारिज गरे होला, लभ त परेको छ, बिहा भएको छैन भने कति याद आउँछ नि उसको, उसलाई तडप्ने किसिमले।
सही हो।
किन एकदम तडपिन्छ, यताबाट बोयफ्रेन्ड पनि तडपिन्छ, उता गर्लफ्रेन्ड पनि तडपिन्छ, तडपेका तडपेकै हुन्छ नि।
तिम्रो खुट्टा गाह्रो गरेर प्राडी प्राडी र
तडपिया छ कि छैन?
यता छ,
यता छ, तर्पिनु पर्दैन।
यता तडपिएको रोएको, कहिले देखौँला, आज देख्न पाइनँ।
तर्पिन्छ भनेर कुमारीको नि।
यहाँ छ, यहाँ अङ्कल रोगको रहेको छ।
रोको रोइ गर्छ। त्यो किन त भन्दाखेरि तिनीहरूले एक आपसमा एकदमै नजिकबाट चिने, अनि त्यसपछि उनीहरूले प्रेम सुरु गरे, प्रेम गरे। त्यस्तै गरिकन यदि कोही मान्छे यदि मलाई तपाईँहरूले प्रेम गर्नुहुन्न थियो, तर जब म आएँ सुरुको दिनमा स्टिल थिएन प्रेम, के यताउति यस्तो थियो। अनि फेरि अर्को हप्ता आउँदाखेरि पनि यो गेस्ट हो भने चाहिँ त्यो हो रहेछ भन्ने भयो। त्यसपछि अर्को हप्ता आउँदाखेरि यो मेरो अङ्कल जस्तै लाग्छ, तर होइन, तर अङ्कल जस्तै हो, त्यस्तै उमेरको रहेछ, अङ्कल जस्तै हो। अनि त्यसपछि अलिक विचार अलि हुँदै हुँदै आएपछि अहिले एक महिना भयो नि, अब यो त हाम्रो अङ्कल नै रहेछ, यो अङ्कल नै रहेछ भन्ने किसिमको फिलिङ भयो। अब पछि हामी जाने बेलामा के हुन्छ, कोही चाहिँ लास्टै रिसाउँछन्, कोही चाहिँ लास्टै प्रेम परे हुन्छ। हामी जाने बेला कतिजना हामी कति दुःख मनाउ हुन्छ, कतिजना चाहिँ ओके ओके, किनभने it means के हो त भन्दा त्यहाँ दुईटा धार हुन्छन्। जब हामीले एकदमै राम्रोसँग मान्छेलाई चिन्यौँ भने दुईटा धार निस्किन्छ, एउटा धार रिजेक्सन, अर्को धार एक्सेप्टेसन। त अब हामीले चाहिँ प्रभु येशूको बारेमा राम्रोसँग अध्ययन गरेनौँ भने हामी उहाँलाई रिजेक्ट पनि गर्न सक्दैनौँ, एक्सेप्ट पनि गर्न सक्दैनौँ, यानि कि प्रेम पनि गर्न सक्दैनौँ, हेट पनि गर्न सक्दैनौँ। इन बिट्विन हुन्छौँ, तर बिचमा बाटो कहीँ छैन नि। फेरि बिना बाटो हामी हिँडिराखेका हुन्छौँ। बाटो भनेको कि त स्वर्ग छ कि त नर्क छ, दुईटा एक्सट्रिम छ बाटो भनेको, बिचमा छैन। त्यसैले गर्दाखेरि हामीहरूले यदि परमेश्वरको वचनलाई राम्रोसँग बुझेनौँ भनेदेखि परमेश्वरमा प्रेम आउँदैन। परमेश्वरमा प्रेम आएन भने उहाँको लागि फल फलाउने त्यो बर्डन आउँदैन। तपाईँहरू अहिले दुईटा जोडाजोडी हुनुहुन्छ, दुईटा मध्ये एकजनाले मात्रै युनिभर्सिटीमा पढ्नुहुन्छ, हो कि होइन? तपाईँहरूको मेन उद्देश्य यहाँ आउनु भनेको दुईटा छ। एउटा उद्देश्य अध्ययन गर्न, अर्को उद्देश्य पिआर पाउन, त्योभन्दा अर्को उद्देश्य छैन। ओके, त्यो त अरू सिम्पल अरू त्यसपछिका हुन्। एउटा उद्देश्य अध्ययन गर्ने, अर्को उद्देश्य पिआर पाउने। एउटा उद्देश्य अध्ययन गर्नको लागि तपाईँलाई फी एकदम महँगो तिर्नु परेको छ। त्यसैले तपाईँको एकजना चाहिँ स्टडी गर्न जानुहुन्छ, तपाईँको श्रीमान या श्रीमती काम गर्न जानुहुन्छ तपाईँलाई सहायताको लागि। त्यो सहायता गर्छ नि। ओके, अब तपाईँहरूको एक आपसमा कोअपरेसन छ, दुईजनाको बिचमा कोअपरेसन छ। एकले अर्कालाई प्रेम गर्नुहुन्छ, एकले अर्कालाई सहायता गर्नुहुन्छ, एकले अर्कालाई चिनेको छ, अनि एउटा मिसन छ। त्यो मिसन चाहिँ के हो त भन्दा to get the certificate and to get PR, दुईटा मिसन छ। अब हुन त अरू पनि होला, अहिले मेनली त्यो हेरौँ। अनि त्यसपछि आएर तपाईँहरूको लाइफ यहाँ सेटल हुन्छ। ठिक त्यस्तै प्रकारले हामी परमेश्वरलाई राम्रोसँग जान्यौँ भने हाम्रो एउटै मात्रै उद्देश्य परमेश्वरसँग सेटल हुने के हुन्छ त भन्दा to know our God very well. अब त्यस्तै बाइबल अध्ययन गर्नको लागि डिरेक्सन, एकदमै त्यो बाइबलमा एकदम ध्यान केन्द्रित हुनु जरुरी छ। र ओ भन्नाले के हो त भन्दाखेरि कसले भन्न सक्नुहुन्छ ओ भन्नाले के हो?
ओबिडियन्ट।
ओके, अरू
अब्जर्भ।
अरू अरू अब ओके, ओ भन्नाले अब्जर्भेसन, अलिकति मिल्यो अब्जर्भेसन। ओ भन्नाले के हो? अब्जर्भेसन। अब्जर्भेसन भनेको के हो भने फर इक्जाम्पल बाइबल भनेको एउटा समुद्र हो, मैले तपाईँलाई भनिसकेको छु। यो कोठा कम्प्लिकेटेड छ कि समुद्र कम्प्लिकेटेड छ?
समुद्र कम्प्लिकेटेड।
अफकोर्स समुद्र कम्प्लिकेटेड छ। समुद्रभित्र गएर हेर्नु हो भने यो कोठामा भन्दा कम्प्लिकेसन त्यहाँ देखा पर्छ। त तपाईँलाई यो कोठामा कोही मान्छेलाई यो कोठामा 5 मिनटको समय दिन्छु, के के चिज तपाईँ अब्जर्भ गर्न सक्नुहुन्छ लेख्नुहोस् भन्यो भने तपाईँ 5 मिनटमा के के लेख्नुहुन्छ होला? फर इक्जाम्पल के लेख्नुहुन्छ?
सोफा, टिभी, त्यस्तै
Color.
यस, एक्ज्याक्टली।
कलर,
तपाईँ 5 मिनटमा के लेख्नुहुन्छ? सोफे, सोफा, टिभी, यो त्यो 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 त्यो, 5 मिनट फिनिस।
मान्छे, गमला।
गमला, 5 मिनट फिनिस। ओके, अब तपाईँलाई 5 मिनट होइन 1 घन्टाको टाइम दिन्छु, यो कोठा भएको के अब्जर्भ गर्न सक्छस् त्यो सबै टिप भन्यो भने के के टिप्नुहुन्छ?
यसको साइज,
एभ्रिथिङ, साइज, कलर, हरेक कुराहरू टिप्न थालिन्छ होइन?
साइज, बनावट, सामानहरू, उयो क्वालिटी, कलर, प्राइस।
ओके, तपाईँलाई 1 घन्टा त होइन, एक दिन होल डे दिन्छु, तपाईँ फुर्सद पनि लिन पाउनुहुन्न, सुपरभाइजर त्यहाँ हुन्छ अथवा सिसी क्यामेरा राखिदिएको हुन्छ, एकछिन फुर्सद दिँदैन, तर होल डे दिन्छु यो कोठा अब्जर्भ गर्ने। यो अब्जर्भेसन पछि के के फेला पर्छ, के के रहेछ टिप भन्यो भनेदेखि तपाईँ के टिप्नुहुन्छ, केसम्म टिप्न थाल्नुहुन्छ भन्दा यो कार्पेटको यो एउटा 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 रौँ छ नि, हो त्यसको पनि कति कति मिलिमिटर रहेछ भनेर त्यो पनि नाप्नु पर्ने हुन्छ, हुन्छ कि हुँदैन?
उनको कोर।
हो, First observation, second observation, third observation, सबै अब्जर्भेसन अब्जर्भेसनै हो। तर यो होल डे लगाएर हामीले यो कोठाभरि अब्जर्भ गऱ्यौँ भनेदेखि जे देखिन्छ त्यो चाहिँ क्लियर पिक्चर हो कि 5 मिनटको क्लियर पिक्चर हो?
ओके।
वान डेवाला क्लियर पिक्चर हो। अझ वान डे होइन, 1 मन्थ गरिदियो भने त्यो बढी बढी क्लियर पिक्चर आउँछ। कोही मान्छेले टक्क हेर्ने बित्तिकै टक्क उसको पिक्चर उसको दिमागमा आउँछ। हो, यसको मतलब के रहेछ? अब्जर्भेसन। कुनै पनि चिजको क्लियर पिक्चर लिनको लागि धेरै अब्जर्भ गर्नुपर्छ। यदि हामीले फुल अब्जर्भेसन गरेनौँ भने त्यो चिजको क्लियर पिक्चर आउँदैन।
मेरो काम
सुन्नुहोस् है, सुनिरहेछ?
5 मिनट हेर्छ।
कुनै पनि चिजको अब्जर्भेसन ठिकसँग भएन भने त्यसको क्लियर पिक्चर आउँदैन। ठिक प्रकारले अब्जर्भेसन गर्नको लागि चाहिँ धेरै समय दिनुपर्छ, धेरै समय लाग्छ। ओके, ओ भनेको त्यो। अब त्यसमा अब्जर्भेसनमा हाम्रो के हुन्छ त भन्दा त्यसबाट बाइबलकै कुरा गर्दाखेरि पनि त्यसमा धेरै एउटा प्यासेज, मान्छेले ठुलो प्यासेज लिएर व्याख्या गर्छ नि, it's very wrong. कहिलेकाहीँ त्यो प्रकारको प्यासेज पनि हुन्छ, पछि म बताउँछु। अनि यो कोर्स पछि प्रिचिङको कोर्स आउँछ। यो कोर्स तपाईँले रेगुलरली लिनु सक्नु भएन भने प्रिचिङमा तपाईँलाई के हुन्छ, गाह्रो पर्छ। अब यो कोर्स पछि प्रिचिङ आउँछ, अर्को हप्ता प्रिचिङको स्याम्पल एउटा आउँदैछ। तपाईँहरूले त्यो स्याम्पल प्रिचिङ, अर्को हप्ता हुने प्रिचिङको स्याम्पललाई तपाईँले ध्यान दिएर हेर्नुहोस्, के भन्दो रहेछ, कसरी भन्दो रहेछ, यो प्रकारले हेरेर आफूले टिपेर एउटा आफ्नो नोट बनाउनुहोस्। किनभने अबको क्लास हुने फरक छ है, मैले भनिसकेको छु। अनि अब यो क्लासले तपाईँहरू के प्रोडक्ट भएर निस्किनुपर्छ यसले चाहिँ। ओके, अब यो क्लासमा चाहिँ के हुन्छ त, बाइबल अध्ययन गर्दाखेरि पनि अब्जर्भेसन गर्दाखेरि पनि त्यस्तै किसिमले हामीले हेर्नुपर्छ। जस्तो for example situation, stress, structure, significance, यस्ता कुराहरू तपाईँले के चारवटा एसलाई तपाईँले जहिले पनि विचार गर्नुपर्ने हुन्छ। के विचार गर्नुपर्ने हुन्छ? सिचुएसन, अनि त्यसपछि स्ट्रेस। सिचुएसन भनेको के हो त?
त्यो अहिले म बताउँछु। स्ट्रेस भनेको के हो त्यो अहिले बताउँछु। Structure, significance. अनि यो बाइबलको पनि पदलाई, बाइबलको एउटा पद लिनुहोस्, दुईटा पद लिनुहोस्, तिनवटा लिनुहोस् र धेरै नलिनुहोस्। त्यो पदलाई तपाईँले स्टडी गर्नको लागि अब्जर्भेसन गर्नुहोस्। अब्जर्भ गर्दाखेरि जति धेरै समय लगाएर अब्जर्भ गर्नुहुन्छ त्यति क्लियर पिक्चर आउँछ। आमेन। र त्यो अब्जर्भेसन गर्नलाई हामीले अल्छी गऱ्यौँ भनेदेखि हामीहरूलाई के हुन्छ, बाइबल अध्ययनमा गाह्रो पर्छ। तर तपाईँले यदि एटलिस्ट 50चोटि अब्जर्भेसन कुनै चिज गरेर तपाईँले नोट डाउन गर्ने बानी गर्नुभयो भने पछिका अरू दिनहरूमा चाहिँ अब्जर्भेसन छिट्टो हुन्छ, फेरि फास्टसँग देखिन्छ, तपाईँको आँखा सर्र कुदिहाल्छ त्यहाँ, नत्र भने के हुन्छ, कुद्दैन। त्यसले गर्दा अब्जर्भेसन is very important. त्यसपछि I do इटको I भनेको के हो कसलाई थाहा छ?
आइडेन्टिफाई।
इन्टरप्रिटेसन। त्यो अब्जर्भेसन गरेको चिजबाट त्यसको माने चाहिँ के हो त, मिनिङ चाहिँ के हो त भनेर पत्ता लगाउने एउटा मिनिङ हुन्छ। त्यो मिनिङ पत्ता लगाउनु नै, लगाएर मान्छेहरूलाई भन्नु नै इन्टरप्रिटेसन हो। त्यो इन्टरप्रिटेसन चाहिँ हामी जता पाए त्यतै गर्छौँ, तर इन्टरप्रिटेसन चाहिँ हामीले यस्तो थाहा पाउनुपर्छ कि हाम्रो दिमागमा यस्तो प्रश्न हुनुपर्छ र त्यही प्यासेजलाई हामी सोध्नुपर्छ कि what is the author intended meaning in this passage, what is the author, अथरले चाहिँ के कुन मिनिङ, एउटा मिनिङको लागि एउटा प्यासेज दिएको हुन्छ, कहिलेकाहीँ दुई तिनवटा पनि हुन्छ। अनि त्यो के अथरको इन्टेन्डेड मिनिङ चाहिँ के हो त भन्ने कुरो हामीले थाहा पाउनुपर्छ। त्यसैलाई इन्टरप्रिटेसन भन्छ। अनि त्यसपछि टी भनेको कसले भन्न सक्नुहुन्छ? डु इटको टी, टी भनेको ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको के हो त भन्दाखेरि जे कुरो हामीले सिक्यौँ त्यो कुरो गरेर आफ्नो जीवन परिवर्तन गर्नुलाई के भन्छ? ट्रान्सफर्मेसन। यसै कारणले चारवटा कुरा बाइबल स्टडीमा हुन्छ: direction, observation, interpretation, transformation.
Transformation.
ट्रान्सफर्मेसनलाई अर्को भाषामा एप्लिकेसन पनि भन्छ। यदि हामीले एप्लिकेसन हाम्रो जीवनमा नलगाएसम्म बाइबलको पद, परमेश्वरको वचन खल्लो हुन्छ, परमेश्वरको वचन हल्का हुन्छ, त्यसले हामीलाई काम गर्न सक्दैन। त्यसकारण त्यसले चाहिँ परमेश्वरको वचनमा हामी सरेन्डर, हामी डेडिकेटेड भएको भन्ने अर्थ लगाउँदैन। हामी यदि कुनै चिजमा डेडिकेटेड छौँ भने त त्यो गर्छौँ नि। तपाईँहरू यो यहाँ क्लासमा आउने डेडिकेटेड हुनुहुन्छ तब न आउनुभयो, डेडिकेटेड नहुनेहरू त आउन सक्दैन नि। यदि हामी परमेश्वरको वचनमा डेडिकेटेड हुँदैनौँ भने हाम्रो जीवन कसरी परिवर्तन हुन्छ भन्नुहोस् त? हुन्छ कहिले? इन्टरप्रिटेसन भनेको के हो त भन्दाखेरि हामी धेरै बाइबल त पढ्छौँ, बाइबल पढेर हामी धेरै ठुलो मान्छे हुन चाहन्छौँ, तर नो, हुन सक्दैनौँ। किनभने त्यो बाइबलमा चाहिँ थोरै कुरा नै हामीले अध्ययन गरेर त्यो लागू गर्न सक्यौँ भने that's great. अनि त्यसलाई चाहिँ भन्छ के? ट्रान्सफर्मेसन। त्यसै कारणले हामी यसो गरौँ न एकचोटि, हामी यसो पनि भन्न सक्छौँ, अब्जर्भेसनलाई अब्जर्भेसन, इन्टरप्रिटेसनलाई इन्टरप्रिटेसन, ट्रान्सफर्मेसनलाई एप्लिकेसन भन्छ। अब हामी अस्ति मैले भनेको थिएँ अब्जर्भेसन भनेको कस्तो हुँदो रहेछ त, मैले अघि भनेको जस्तो अब्जर्भेसन भनेको के हो? अब्जर्भेसन कसरी गर्नुपर्दो रहेछ? मल्टिच्युड। मल्टिच्युड भनेको धेरै समय लगाएर अब्जर्भेसन गर्ने। अनि यति लेखेको छँदैछ, अब यो भइगयो नि, मैले जाने सिकेँ, अब यसमा के छ र? नो, कमाको पनि अर्थ हुन्छ, किन त्यहाँ कमा आयो, किन त्यहाँ एन्ड आयो, किन त्यहाँ अर आयो, किन त्यहाँ हाउएभर आयो, किन त्यहाँ बट आयो, what is the meaning, what is the implication of but, what is the meaning of this, कतिवटा पङ्क्चुएसन छ, कति कहाँनिर गएर फुल स्टप छ, किन त्यहाँ फुल स्टप भयो, यहाँ किन फुल स्टप भएन, अनि यसमा चाहिँ के प्रकारको यी जम्मै कुराहरू तपाईँले हेर्न जरुरी छ। त्यसैले observation, multitude, interpretation one. Interpretation one भनेको एउटा प्यासेजको व्याख्या गर्दा यहाँ अस्ट्रेलियामा व्याख्या गरे पनि मिनिङ त्यही हो, अमेरिका अर्कै मान्छेले व्याख्या गरे पनि मिनिङ त्यही हुनुपर्छ, नेपालमा अर्कै मान्छेले व्याख्या गरे पनि मिनिङ त्यही हुनुपर्छ। त्यसैले इन्टरप्रिटेसन वान, जहिले पनि वान हुनुपर्छ इन्टरप्रिटेसन। एप्लिकेसन भनेको के हो त? ट्रान्सफर्मेसन। एप्लिकेसन के हो? मेनी। एप्लिकेसन मेनी भनेको यस्तो हुन्छ, हात हेर्नुहोस्, एप्लिकेसन मेनी दुईटा हात छ नि, एप्लिकेसन मेनी गर्दा यो हात यता, यो हात यता, भनेको मतलब जसले बोल्छ प्रिचिङ, बी केयरफुल, उसको लागि 5वटा औँला छ एप्लिकेसन गर्ने। अडियन्सको लागि 5वटा औँला मात्रै हो। 500 भए पनि 5वटा औँला उनीहरूको लागि, तर बोल्नेको लागि 5वटा औँला। त्यसकारण यो कुरा जहिले पनि हामी विचार गर्छौँ। त्यसकारण भनौँ न एकछिन, observation multitude, interpretation one, application many. ल सबैले भनौँ त, एउटा स्लोगन हो, अब्जर्भेसन, यसरी अब्जर्भेसन मल्टिच्युड, फेरि observation multitude, interpretation one, application many. यसले चाहिँ के भन्दछ त भने।